हेलो एभ्रिवान, नमस्ते। म बद्री, ओहायो गोजाइमास, गुड मर्निङ है। म चाहिँ आज बिदाको दिन भिसा लिन जान लागेको, न्युखानबाट आएका के आएको थियो। मैले चाहिँ यता 300 गरेर आएको, अनि त्यसपछि मेरो भिसा आएछ भनेर आएको के आएको छ होइन, कति आएछ के आएछ केही थाहा छैन। सो जान लागेको, अनि मलाई न्युखानबाट फोन आएको थियो, नाइयो भन भन्यो, मैले नाइयो सर भन्दै त्यहाँदेखि आएको के आएको छ, म आज जान लागेको। अनि त्यसपछि गाडीमा तेल थिएन, तेल हालेर जान लागेको सर र तेल हालेर अनि जाम भनेर चाहिँ हाले यसो गाडीलाई पनि अगाउँ होइन, पेट टन्न बनाएर गाडीको पनि गयौँ जाम भनेर यसो हेरेँ। त्यसपछि ओहो यसले त 6000 पो खायो त भन्ने लाग्यो होइन। ल ठिकै छ भनेर म चाहिँ अब सर रिसिप्ट लिएँ। अनि त्यसपछि यो बिर्को हालेँ, बिर्को लाएर अनि त्यसपछि अब लाग्नु पऱ्यो भएन भनेर सर र सिटमा बसेर अब लागेँ म चाहिँ। अनि जाँदै थिएँ सर र बिच बाटोमा पुगेर फेरि यसो सिङ्गो माछी गर्दा चाहिँ खिचेँ होइन। म चाहिँ अब फाइनली सिजोका पुगिसकेँ, किनकि यो चाहिँ अब म पार्किङ गएँ होइन, पार्किङ पुगेँ फाइनली सिजोका। अनि त्यसपछि पार्किङमा गाडी राखेँ, अनि त्यसपछि 7-Eleven गएँ। यसो भोक लाग्यो, अब कफी त घरमै खाएर आइसकेँ होइन, अनि एउटा क्यालमेट खाएर जाऊँ थोरै भनेर त्यसपछि लुखुर लुखुर हिँडेर गाडी राखेर लुखुर लुखुर हिँड्दै हिँड्दै म चाहिँ अब माची हुँदै त्यसपछि न्युखाननिर गएँ। सो 7 गएँ, अब 4000 कित्ते लिएर आइज भने 4000 कित्ते किन्न गएँ होइन। अनि कित्ते मागेँ मान्छेले, अनि 4000 कित्ते चाहिँ ठ्याक्क पैसा तिरेँ, 4000 रुपियाँ त जाने भयो त अब होइन। त्यसपछि ठिकै छ, अब भिसा कति आउँछ भनेर यसो गएँ। अनि यो हाम्रो चाहिँ एम्बेसी यहीँ नजिकै छ, हिँड्दै यसो एकछिनमा पुगिन्छ। त्यो नागोया इमिग्रेसन भनेको छ होइन सिजोका चाहिँ 4000 कित्ते लगेँ। अनि त्यसपछि लिफ्टमा चढेँ, अनि सर गएँ अब न्युखानमा स्वाट्ट गइसकेपछि होइन ढोका प्याट्ट खुल्यो, अनि गएँ रिसिप्ट लिएँ। म चाहिँ 62 नम्बर परेको थिएँ, एकछिन कुरेँ। अनि त्यसपछि त
सो भिजा पनि लिएर झरेँ होइन। म खुसी छु किनकि 5 वर्षको भिजा लिन सफल, आफैले एप्लाई हालेर 5 वर्षको भिजा लिएको छु होइन। सो अब चाहिँ फर्स्ट टाइम भयो 5 वर्ष भिजा आएको, नत्र एक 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 आएको 4 वर्ष 5 वर्ष त्यसरी आयो होइन। अहिले चाहिँ 5 वर्ष आयो। I am so happy. Okay.
ल फाइनली 5 वर्ष भिजा लिएँ। त्यसपछि म भाइको बर्थडेमा गिफ्ट दिएको थिएन, सो अनि त्यही भएर म चाहिँ यसो गिफ्ट दिनलाई के दिनु भनेर यसो नोजीमातिर छिर्दै थिएँ। अनि गएँ एउटा एयरपोर्ट दिउँ भनेर चाहिँ एयरपोर्ट फोलिएँ होइन। सर लिन लगाएँ, अनि लिएर अनि सर अब गएँ, अब भाइहरू बाटामा पुगेँ होइन।
निद्रामा छ पुरै।
भाइहरूलाई लिएर अनि म चाहिँ गाडीबाट निकालेँ। अब उहाँ रेस्टुरेन्ट जानु पऱ्यो भनेर रेस्टुरेन्ट गएँ है, नेपाली रेस्टुरेन्टमा सर र गइयो। हामी चारजना यहाँ बसेका छौँ, भाइहरू चाहिँ निन्द्रै पनि छन् बिचरा। मैले उठाएर लिएर आएको, केटाहरू सुतिरहेको थिएँ, कतिखेर सुतिरहेको थिएँ कुनि। त्यसपछि गइयो। अब यहाँ चाहिँ आज हामी पलेटी कसेर खाने भनेर चाहिँ टट्ट लाएर पलेटी कट्ने पस्ने ठाउँमा चाहिँ बस्न लाग्यौँ। अनि ल्याउनु भयो उहाँले, अब सारजाबाट सुरु गर्यो। केटाहरू भोक लागिरहेको, अब बिहान उठेका फटाफट खान थाल्यौँ हामी चाहिँ। त्यसो कोहीको के कोहीको के आउनु थाल्यो। अब हामी चाहिँ मगाउँदै थियौँ, पहिला सारजा र चिसो र अनि अर्को लसी आइदियो।
आलु त गुच्ची
अनि त्यो खाँदा खाँदै अब नानहरू आउँछ, अनि त्यसपछि नान सान खाइदिने, अनि हामी हिँडिहाल्ने भन्ने चाहिँ मलाई अलि हतार थियो। सो त्यसपछि आयो केटाहरूले समोसा मगायो दुइटा, उनीहरूले समोसा होइन, म चाहिँ अब कान समोसा खान्छु नान खान्छु भनेर म चाहिँ टक्क नान मगाएँ। भाइलाई चाहिँ पुरै। अनि केटाहरू चाहिँ चाउमिन होइन, केटाहरू भेज चाउमिन अब केही पनि रहन्छ खास, खाना खानु गएको खानै रहन्छ। अनि मैले चाहिँ नान आयो।
खाएको झोलमा भाइ के छ भन्नु झोलमाको
अहिले बोल्न सक्ने अवस्था।
आँखा पनि कराइ जत्रो छ। झोलमा के अरे अहिले के के अरे फेवातालमा चाहियो क्या
त्यो साइली डुङ्गा सल्लाह लागि।
सोचेको थियो कि झोलमा छ भनेर।
अनि त्यसपछि झोलमा भाइलाई चाहिँ मान्छेहरू पनि ठुलो भाँडामा झोलमा पनि ल्याइदिनु भयो पुरै। अनि उहाँ दाइले चाहिँ आउनु नमस्ते, अब फेरि आउनु होला भनेर भन्नुभयो। अनि त्यसपछि हामीलाई चाहिँ एउटा चक्लेट दिनुभएको छ।
उहाँको यो चाहिँ सर्भिस लास्टमा गुलियो खुवाएर।
अनि त्यसपछि भाइलाई गिफ्ट किनिदिएको दिएको थिएन नि त, अब यहाँ चाहिँ दिउँ भनेर केटाहरूलाई होइन होइन कहाँ हुन्छ भनिरहेको थियो। अनि मैले चाहिँ भाइ यसो हेरेको, केटाहरूले चाहिँ पत्याएको थिएन। अनि यसो हेरेँ, अनि ल म खोलेर हेर्छु भनेर भाइले अर्को चाहिँ हतार हतार खोल्यो, ठिकै छ खोल खोल भने मैले पनि भाइले खोल्यो, ल एयरपोर्ट रहेछ भने। त्यसपछि भाइलाई चाहिँ ठ्याक्क दियो होइन, भाइ पनि खुसी भयो, किनकि जे पाए नि गिफ्ट पाउनु त खुसी भइन्छ नि त जो पनि, सानोतिनो जे भए पनि। मैले चाहिँ ट्याक्क भाइलाई चाहिँ ल यो चाहिँ अलिक खाँचो छ कि भनेर दिएँ, पहिलाको बिक्री होला भनेर त्यो दिएँ। अनि त्यसपछि म चाहिँ भाइहरूलाई पुऱ्याएर फर्केँ। अब घर नै आउँछ नि त मलाई होइन। त्यसपछि बुढी यता उ गरिरह, म चाहिँ अब वाइफ गरिरहेछ, अनि ऊ सुतिरहेछ। सो अनि म घर आएँ। त्यसपछि फाइनली सकियो र धन्यवाद तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा। लास्टसम्म कमेन्ट पनि आउने।
खाएको।